लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, शुभचिन्तक धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई लिएर फेरि पनि उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 15 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको फागुन 3 गते र तिब्बती महिनाको चाहिँ छे चोब्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ साम्य ठेपा पर्न गएको छ। अनि साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यसै योगलाई चाहिँ हामीले दहन योग भनेर पनि भन्ने गर्दछौँ। अनि यो योग चाहिँ नराम्रो योग परेको छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन। कुनै पनि शुभ कार्यहरू गरेमा असफल हुनेछ र कुनै पनि कार्यहरू गरेमा सफल तुल्याउनु अति कष्टकर भएर जानेछ भनेर बताएको छ। अनि यसै योगमा चाहिँ आगलागीहरू हुन सक्ने पनि बताएको छ। अनि शत्रुहरू बनिने पनि बताएको छ। अनि यस योगलाई चाहिँ क्रोधित कार्यहरू जस्तै स्वर मिखाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल राम्रो छैन। अनि हजुरहरूले भोलि कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब हामीले अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चु हुन्छ, 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अनि अब यो धुर नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको लासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि लासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको शनिबारको दिन चाहिँ लाङ्लो गोरु वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यो तीनवटा लासा, सोक्सा, सेसाहरू हजुर कुन कुन लोको पर्न गएको छ हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला। राम्रोसँगले याद गरेर के कस्तो कार्यहरू गर्न हुने, नगर्नु हुने गर्न सक्नुहुनेछ। अनि यो लासा सोक्साहरू चाहिँ जुन जुन लोको जे जे परेको छ यो चाहिँ सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब भोलिको दिनमा अब हामीले पाहुनापात जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो शनिबारको दिन चाहिँ पाहुनापातहरू जाइहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि भोलिको दिनमा हजुरहरू कुनै पाहुनापातहरू जाइहाल्नु परेमा यी पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेचोप्गे 18 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ भन्दै अब भोलिको दिनमा हजुरले कपालहरू काट्न सक्नुहुनेछ। र भन्दै अब अन्तमा समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्त जरुरी पर्दछ। र त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ बिहानको तपाईँको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईको 1 बजेको राम्रो रहेछ, रात्रिमा 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्नुहोस् होला। र भन्दै भोलिको योगको फल चाहिँ राम्रो छैन। समय राम्रो भए तापनि भोलिको योगको फलहरू राम्रो छैन अनि हजुरहरूले यसलाई एकदमै ध्यानमा राख्नुहोस् होला। भोलि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै जे जति पनि हजुरहरूले हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुनेछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा घरै बसेर सजिलै प्रकारले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजी छे।